कुरा धेरै वर्ष पहिलेको हो। अग्ला अग्ला पहाडहरूको फेदीमा सुनकोशी नदीको किनारमा रत्नपुर नामको एउटा हराभरा गाउँ थियो। त्यो गाउँमा हरिसिंह ठकुरको एउटा ठूलो हवेली थियो। उनका पुर्खाहरूले कमाएको जग्गा जमिन, ठूला ठूला हवेली र अन्नका भकारीहरूले उनको रवाफलाई अझ बढाएको थियो। उनकी पत्नी शान्ता नाम जस्तै शान्त र शीतल स्वभावकी थिइन्। घरमा लक्ष्मीको बास थियो। तर एउटै कुराको खडेरीले ठाकुरको मन सधैँ पोलिरहन्थ्यो। त्यो थियो छोराको अभाव। ठाकुर र शान्ताका घरको आँगनमा एकपछि अर्को गर्दै पाँचवटा छोरीहरूले जन्म लिए। गङ्गा, यमुना, सरस्वती, लक्ष्मी र पार्वती। हरेक पटक छोरी जन्मेको खबर सुन्दा ठाकुरको हँसिलो अनुहारमा कालो बादल मण्डारिन्थ्यो। उनी लामो सुस्केर हाल्दै भन्थे,
फेरि छोरी? मेरो यो विशाल साम्राज्यको उत्तराधिकारी को बन्छ अब? मेरो वंशको दियो कसले बाल्छ?
छोरीहरू जुनकिरी जस्तै हुर्कदै थिए, तर ठाकुरको मनको अँध्यारो बढ्दै थियो। गाउँको चौतारी, पँधेरो र मेलापातमा उनकै चर्चा हुन थाल्यो।
बिचरा ठाकुर पाँच पाँचवटी छोरीका बुवा भए, तर कुल धान्ने छोरो भएन।
कोही दया देखाउँथे।
छोरी भनेको अर्काको घरको शोभा न हो, आफ्नो घर त रित्तै हुने भयो।
कसैले ठट्टामा उडाउँथे। यी कुराहरूले ठाकुरको मनमा काँडा झैँ बिझ्थ्यो। उनी घरमा आएर शान्तामाथि रिस पोख्थे।
तिम्रो कोख नै यस्तो रहेछ, छोरी मात्रै जन्माउने।
छोरीहरू खेल्दै आँगनमा आउँदा पनि उनी आँखा तरेर हेर्थे, मानौ उनीहरूको उनको सबैभन्दा ठूलो शत्रु हुन्। एक दिन ठाकुरले एउटा कठोर निर्णय लिए। उनले गाउँको अलिकति पर कसैको खासै आउजाउ नहुने ठाउँमा रहेको एउटा पुरानो घर त्यसको मालिकलाई मुख मागे पैसा दिएर किने। गाउँलेहरूले सोद्धा उनले भने,
यो त मैले घाँस दाउरा र अन्नपात राख्ने गोदाम बनाउन किनेकी हुँ।
कसैले पनि शङ्का गरेनन्। त्यसको केही समयपछि मध्यरातको अँधेरोमा उनले एउटा बग्गीमा टाढाको सहरबाट सावित्री नामकी एक युवतीलाई ल्याएर त्यही घरमा राखे। उनले सावित्रीसँग गोप्य रूपमा दोस्रो विवाह गरेका थिए। यो कुराको सुईको कसैलाई थाहा थिएन। उनी दिनभरि आफ्नो ठूलो हवेलीमा बस्थे र रात परेपछि लुसुक्क निस्केर सावित्री कहाँ जान्थे। एक वर्ष नबित्दै सावित्रीको कोखबाट छोरा जन्मियो। ठाकुरको खुसीले भुइँमा खुट्टा थिएन। उनलाई लाग्यो मानौ उनले संसारै जिते। उनको वर्षौंदेखिको सपना पूरा भएको थियो। ठाकुरले छोराको नाम रत्न राखे। उनले गाउँमा हल्ला फैलाए,
मेरो एउटा टाढाको गरिब नातेदारको छोरा जन्मेको छ, उनीहरूले पाल्न नसक्ने भएर मैले धर्मपुत्र बनाएर ल्याएको हुँ।
यो बहानामा उनले गाउँमा भव्य भोज दिए। तर त्यो दिनदेखि उनको घर दुई भागमा बाँडियो। दशैं आयो। ठाकुरले रत्नका लागि सहरबाट रेशमको दाउरा सुरुवाल र मखमलको टोपी मगाए। उनले रत्नलाई काखमा राखेर सुनको थालीमा अक्षता मुछी सयौंको नोट दक्षिणा दिएर टीका लगाइदिए। तर जब पाँच छोरीहरू टीका थाप्न आए, उनले झर्किँदै भने,
लौ छिटो गर, मेरो छोरालाई खेलाउनु छ।
उनले छोरीहरूलाई सामान्य थालीको अक्षताले निधारमा धर्को तानिदिए र हातमा एक एकवटा सिक्का थमाइदिए। माइली छोरी सरस्वतीले आँखाभरि आँसु पारेर सोधिन्,
बुवा, हाम्रो लागि नयाँ लुगा खोइ?
ठाकुरले झर्किँदै भने,
किन चाहियो तिमीहरूलाई नयाँ लुगा? अर्काको घर जाने जातलाई सिँगारेर के काम, जे छ त्यही लगा।
ठाकुरले रत्नलाई पढाउन सहरबाट एकजना मास्टर बोलाएर घरमै ट्युसनको व्यवस्था गरे। रत्न कपीमा क ख लेख्न सिक्दै थियो। एक दिन जेठी छोरी गङ्गाले हिम्मत गरेर भनिन्,
बुवा, हामी पनि गाउँको स्कुलमा पढ्न जान्छौँ नि है।
ठाकुरले घृणाले हेर्दै भने,
पढेर के ठुलो हाकिम बन्नु छ र तिमीहरूलाई? तिमीहरूको काम भनेको चुलो चौको र भाँडा माझ्ने हो, अक्षर चिनेर काम छैन। बरु जाओ, आमालाई सघाओ।
त्यो दिनदेखि छोरीहरूले पढ्ने सपना पनि मनमै दबाए। एकपटक कान्छी छोरी पार्वती लडेर हात भाँचियो।
उनी पीडाले रातभरि रोइन्। शान्ताले ठाकुरलाई वैद्य बोलाउन आग्रह गरिन्। ठाकुर त्यति बेला रत्नाका लागि चाँदीको ब्रेसलेट किन्न बजार जाने तर्खरमा थिए। उनले बेवास्ता गर्दै भने,
सानोतिनो चोट न हो, आफै ठिक भइहाल्छ नि। मेरो छोराको लागि सामान ल्याउन जानु छ, मसँग फुर्सद छैन।
शान्ताले गाउँलेको सहयोगमा छोरीको उपचार गराइन्, तर ठाकुर एकपटक पनि छोरीलाई हेर्न आएनन्। यस्ता अनगिन्ती घटनाहरूले छोरीहरूको बालसुलभ मनमा गहिरो चोट पुर्याइरहेको थियो। उनीहरू आफ्नो बुवाको मायाका लागि तडपिन्थे। उनीहरू झ्यालको कापबाट ठाकुरले रत्नलाई काँधमा बोकेर मेला घुमाएको, घोडा चढाएको र मिठाई किनिदिएको हेरिरहन्थे र आफ्नै भाग्यलाई कोस्थे। समय बित्दै गयो। रत्न 5 वर्षको भयो। ठाकुरले उसको व्रतबन्ध गर्ने निदो गरे र अहिलेसम्मकै सबैभन्दा ठूलो भोजको आयोजना गरे। उनले सावित्री र रत्नलाई केही दिनका लागि आफ्नो ठूलो हवेलीमै ल्याए। गाउँलेहरूलाई भने,
यो मेरो धर्मपुत्रको आमा हो, व्रतबन्धमा आमाको छेउमा बस्नुपर्छ भनेर बोलाएको हुँ।
व्रतबन्धको दिन थियो। घरमा पण्डित मन्त्र पढ्दै थिए। पाहुनाहरूको घुइँचो थियो। त्यही बेला जेठी छोरी गङ्गालाई कडा ज्वरोले समात्यो। उनी जाडोले कामिरहेकी थिइन्। शान्ताले ठाकुरको छेउमा गएर बिस्तारै भनिन्,
सुन्नुहोस् न, गङ्गालाई साह्रै सन्चो छैन, वैद्यलाई बोलाइदिनु पर्यो।
ठाकुर पाहुनाहरूको अगाडि आफ्नो इज्जत जाने डरले रिसाए। उनले सबैले सुन्ने गरी भने,
किन अहिले नाटक गर्छिस्? मेरो छोराको यत्रो ठुलो दिनमा अलच्छिन लाउन खोजेकी होस्? जा भित्र गएर पानीपट्टि लगाइदे, केही हुँदैन।
यो अपमान शान्ताले सहनै सकिनन्। उनको धैर्यको बाँध टुट्यो। उनले आँखाबाट आँसु झार्दै काम्दै गरेको स्वरमा चिच्याइन्,
कति सहनु मैले, कति सहनु यी छोरीहरूले। यो तपाईँको धर्मपुत्र होइन, तपाईँको आफ्नै रगत हो। यो सावित्री तपाईँको नातेदार होइन, तपाईँले लुकाएर राखेको कान्छी श्रीमती हो। छोराको मोहमा तपाईँ यति अन्धो हुनुभयो कि आफ्नै छोरी मन पर्न छोड्यो।
शान्ताको यो चित्कारले भोजमा सन्नाटा छायो। सबै पाहुना र गाउँलेहरू स्तब्ध भए। ठाकुरको अनुहारको रङ उड्यो। उनको वर्षौंदेखि लुकाएको सत्य आज सबैको अगाडि नाङ्गिएको थियो। सावित्री डरले काम्न थालिन्। गाउँलेहरू एकअर्काको मुख हेर्न थाले। उनीहरूको मनमा वर्षौंदेखि उब्जिएको शङ्का आज यथार्थमा परिणत भएको थियो। त्यही बेला गाउँका सबैभन्दा वृद्ध र ज्ञानी मानिने जितमान बाजे अगाडि सरे। उनको आवाजमा आक्रोश र गम्भीरता थियो। हरिसिंह, आज तिम्रो पापको घडा भरिएको छ। हामीले सबै कुरा देखेका थियौँ, तर तिम्रो मान प्रतिष्ठाको ख्याल गरेर चुप थियौँ। तर तिमीले मानवताको सबै सीमा नाघ्यौ। उनले गाउँलेहरूतिर फर्केर भने, हेर्नुहोस् गाउँले हो, यो मान्छेले छोराको लोभमा एउटी सोझी पत्नीलाई धोका दियो। आफ्नै कोखबाट जन्मेका पाँचवटी छोरीहरूलाई पराई घरका किरा सम्झियो। उनीहरूको बाल्यकाल, उनीहरूको खुसी र उनीहरूको अधिकार सबै खोस्यो। दसैँको टीकादेखि शिक्षा र स्वास्थ्यसम्म हरेक कुरामा भेदभाव गर्यो। के यो भन्दा ठुलो अपराध के हुन सक्छ? गाउँलेहरू भिडबाट आवाज उठाउन थाले,
अन्याय भयो, अन्याय, घोर अन्याय। छोरीहरूलाई हेला गर्नेलाई सजाय हुनुपर्छ। यसले हाम्रो गाउँको इज्जत माटोमा मिलाएको छ।
स्थितिलाई नियन्त्रणमा लिन गाउँका पञ्च भलाद्मीहरूको तुरुन्तै बैठक बस्यो। ठाकुर हरिसिंह शिर निहुराएर अपराधी झैँ उभिरहेको थियो। उनको सारा घमण्ड, रवाफ र शक्ति बालुवाको महल झैँ ढलिसकेको थियो। पञ्चायतको लामो छलफलपछि फैसला सुनाइयो। जितमान बाजेले फैसला पढेर सुनाए।
हरिसिंह ठाकुरले सामाजिक र मानवीय कानुन तोडेका छन्। उनले बहुविवाह जस्तो गैर कानुनी काम गोप्य रूपमा गरेका छन्। उनले आफ्नै सन्तान पाँच छोरीहरूमाथि गरेको भेदभाव र मानसिक यातना अपराध हो। एउटा बुवा भएर उनले आफ्नो कर्तव्य पूरा गरेनन्। त्यसकारण आजदेखि हरिसिंह ठाकुर र उनकी कान्छी पत्नी सावित्रीलाई यो गाउँबाट निष्कासन गरिन्छ। उनीहरूले आजै सूर्यास्त हुनुअघि गाउँ छोड्नु पर्नेछ अनि ठाकुरको सम्पूर्ण सम्पत्तिको 2/3 हिस्सा उनको जेठी पत्नी शान्ता र पाँच छोरीहरूको नाममा गरिनेछ, ताकि उनीहरूको भविष्य सुरक्षित होस्। बाँकी 1/3 सम्पत्ति लिएर ठाकुरले गाउँ छोड्न सक्नेछन्।
यो फैसला सुनेर ठाकुर र सावित्रीको होस उड्यो। ठाकुरले हात जोडे, माफी मागे, तर गाउँलेहरूको मन पग्लिएन।
उनीहरूले एक स्वरमा भने,
जसले आफ्नै रगतलाई माया गर्न सक्दैन, उसलाई माफी दिएर के गर्नु?
ठाकुरले आफ्नो छोरा रतनको हात समाते। सावित्री पछि पछि लागिन् र उनीहरूले गह्रौँको मनले गाउँ छोडे। उनीहरू जाँदै गर्दा गाउँलेहरूले
अन्याय गर्नेले गाउँ छोड्यो
भनेर नारा लगाए। त्यो दिनदेखि रतनपुर गाउँमा नयाँ बिहानी भयो। शान्ता र उनका पाँच छोरीहरूले स्वतन्त्रताको सास फेरे। गाउँलेहरूको माया र सहयोगले उनीहरूले आफ्नो जीवनलाई नयाँ ढङ्गले सुरु गरे। शान्ताले सम्पत्तिको सही सदुपयोग गरिन्। उनले आफ्नो पाँचैवटा छोरीहरूलाई सहरको सबैभन्दा राम्रो स्कुलमा पढ्न पठाइन्। छोरीहरूले पनि आमाको दुःख बुझेर मन लगाएर पढे। समय बित्दै गयो। छोरीहरू हुर्के र आफ्नो आफ्नो क्षेत्रमा अब्बल भए। जेठी गङ्गा डाक्टर बनिन् र गाउँमै फर्केर एउटा स्वास्थ्य चौकी खोलिन्, जहाँ गरिबहरूको निशुल्क उपचार हुन्थ्यो। माइली यमुना शिक्षिका बनिन् र गाउँकै स्कुलमा पढाउन थालिन्, ताकि गाउँका कुनै पनि छोरीचेली शिक्षाबाट वञ्चित नहुन्। साइली सरस्वती कृषि वैज्ञानिक बनिन् र गाउँमा नयाँ प्रविधि भित्राएर खेतीपातीलाई उत्तम बनाइन्। माइली लक्ष्मी कुशल व्यवसायी बनिन् र गाउँका महिलाहरूलाई घरेलु उद्योगमा लगाएर आत्मनिर्भर बनाइन्। कान्छी पार्वती जिल्लाको ठूलो सहकारी अधिकृत बनिन्। पाँचै छोरीहरूले मिलेर आफ्नो गाउँ रत्नपुरलाई साँच्चीकै रत्न जस्तै चम्किलो र समृद्ध बनाए। उनीहरूले प्रमाणित गरिदिए कि वंशको नाम रोशन गर्न र समाजको सेवा गर्न छोरा नै चाहिँदैन, असल र शिक्षित सन्तान भए पुग्छ, चाहे त्यो छोरा होस् वा छोरी। आज पनि रत्नपुर गाउँमा यो कथा सुनाइन्छ, एउटा प्रेरणाको स्रोतको रूपमा। भेदभाव र अन्यायको अन्त एक दिन अवश्य हुन्छ र छोरीहरू कमजोर होइनन्। उनीहरूले अवसर पाए भने समाज बदल्ने शक्ति राख्छन्।